नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा पद तथा गोपनीयताको शपथ। तोकिएकै समयभित्र तीनै तहको निर्वाचन सम्पन्न गर्ने र पुनर्निर्माणलाई तीव्रता दिने प्रतिबद्धता। देउवा सरकारमा पहिलो चरणमा 3 उपप्रधान सहित 7 जना मन्त्री, मन्त्री भएका सबै पुरानै अनुहार। दोस्रो चरणको स्थानीय तह निर्वाचनको गतिविधि तीव्र। मधेसको माग सम्बोधन गराउन जनता जागरुक हुनुपर्नेमा राजपा नेपालका नेताहरूको जोड। इरानको संसद भवन र धार्मिक नेता आयतोल्ला खुमैनीको समाधिस्थलमा आतंकवादी आक्रमण, 12 जनाको मृत्यु, 35 भन्दा बढी घाइते। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको उपाधिका लागि भोलि पुलिस र आर्मी भिड्दै उपाधि जित्ने दुवै टिमका कप्तानको दावी।
नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री देउवालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर र देश र जनताको नाममा शपथ लिन्छु कि सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु।
इमान्दारीका साथ।
प्रधानमन्त्री देउवाको शपथ ग्रहण लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले 3 उपप्रधानमन्त्री र 4 मन्त्रीहरूलाई पनि शपथ ग्रहण गराउनुभयो। नयाँ मन्त्री परिषदमा नेपाल लोकतान्त्रिक फोरमका विजय कुमार गच्छदार, माओवादी केन्द्रका कृष्ण बहादुर महरा र नेपाली कंग्रेसका तर्फबाट गोपालमान श्रेष्ठ गरी 3 जनालाई उपप्रधानमन्त्रीको जिम्मेवारी दिइएको छ। उपप्रधानमन्त्रीहरूमा गच्छदारले स्थानीय विकास, महराले परराष्ट्र र श्रेष्ठले शिक्षा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। नवनियुक्त मन्त्रीमा नेपाली कंग्रेसका तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीले अर्थ, फर्मुला मन्सुरले श्रम तथा रोजगार एवं माओवादी केन्द्रका जनार्दन शर्माले गृह मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। माओवादीकै प्रभु शाह बिना विभागीय मन्त्री बन्नु भएको छ। माओवादीबाट उपप्रधानमन्त्री बनेका महरा यसअघि उपप्रधान तथा अर्थ र गृहमन्त्री बनेका शर्मा यसअघि ऊर्जा मन्त्री हुनुहुन्थ्यो। शहीद मञ्च र कंग्रेस पार्टी कार्यालय सानेपा पुगेर फर्किएपछि प्रधानमन्त्री देउवाले आजै पदबहाली समेत गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले पदभार सम्हाले लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले दोस्रो चरणको स्थानीय निर्वाचन सहित आगामी माघ 7 गतेभित्र सबै निर्वाचन गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा बसेको मन्त्री परिषदको पहिलो बैठकले संविधान कार्यान्वयनलाई प्राथमिकता दिँदै समयमै निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको हो। बैठकले भूकम्पपछिको पुनर्निर्माणको कामलाई तीव्रता दिने निर्णय पनि गरेको छ।
प्राथमिकता संविधानको कार्यान्वयन र संक्रमणकालीन व्यवस्थापन, स्थानीय तहको दोस्रो चरणको निर्वाचन तोकेकै मितिमा सम्पन्न गर्ने, 2074 माघ 7 गतेभित्र संघीय र संसद र प्रदेशहरूको निर्वाचन सम्पन्न गर्ने, पुनर्निर्माणको कार्यलाई प्रभावकारी र तीव्र बनाउने।
त्यसअघि प्रधानमन्त्री देउवाले प्रधानमन्त्री कार्यालय पुगेर पदभार सम्हाल्नु भएको थियो। पदभार सम्हाल्दै प्रधानमन्त्री देउवाले अन्तर प्रदेश परिषदको कार्यालय प्रधानमन्त्री कार्यालयमा स्थापना गर्ने र सबै सार्वजनिक निकायलाई सदाचार मस्यौदा पेश गर्नुपर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको थियो।
कंग्रेस सभापति देउवा हिजो प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको हो। उहाँलाई माओवादी केन्द्र, राप्रपा, फोरम लोकतान्त्रिक, राजपा सहित साना दलहरूको पनि समर्थन छ। सत्ता साझेदार अरू दलहरूसँग छलफल गरेर चाँडै मन्त्री परिषदलाई पूर्णता दिने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ ग्रहण लगत्तै लैनचौर पुगेर शहीद स्मारकमा माल्यार्पण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शपथ लिए लगत्तै लैनचौर स्थित शहीद स्मारक पुगेर शहीद स्मारकमा माल्यार्पण गर्नुभएको हो। त्यस लगत्तै प्रधानमन्त्री देउवा पार्टी कार्यालय सानेपा पुगेर पार्टीका संस्थापक नेताहरू स्वर्गीय बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूको तस्बिरमा माल्यार्पण गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदमा 3 उपप्रधान सहित 7 मन्त्री छन्। पहिलो चरणको मन्त्रीमण्डलमा सहभागी सबै पटक पटक मन्त्री भएका पुरानै अनुहार छन्। पुष्पकमल दाहाल नेतृत्वको अघिल्लो सरकारकै 3 मन्त्रीले देउवा सरकारमा पनि निरन्तरता पाएका छन्।
देउवा नेतृत्व सरकारका उपप्रधान तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारसँग यसअघि दर्जनौं पटक सरकारमा सहभागी भएको अनुभव छ। 2048 यता अधिकांश समय सरकारमा रहने धेरै कम भाग्यशाली मध्ये उहाँ पनि एक हुनुहुन्छ। नेपाली कांग्रेसबाट राजनीतिक यात्रा प्रारम्भ गरी मधेस केन्द्रित राजनीतिमा सक्रिय गच्छदार स्नातक हुनुहुन्छ। उहाँसँग यसअघि गृह, भौतिक योजना सहित मालदार मन्त्रालय सम्हालेको अनुभव छ। यस्तै अर्का उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा यसअघिको सरकारको उपप्रधान तथा अर्थमन्त्री हुनुहुन्थ्यो। शिक्षण पेशा, संसदीय राजनीति र माओवादी विद्रोह हुँदै सत्तारोहण गरेका महरासँग यसअघि सूचना तथा संचार, गृह र अर्थ मन्त्रालयको अनुभव छ। देउवा सरकारका उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठ पनि यसअघि पटक पटक मन्त्री भइसक्नु भएको छ। कांग्रेसबाट राजनीतिक यात्रा प्रारम्भ गरेका उहाँ स्नातक हुनुहुन्छ। अर्थमन्त्रीको जिम्मेवारी पाएका ज्ञानेन्द्र कार्की र श्रम तथा रोजगार मन्त्री फर्मुला मन्सुरसँग यसअघि पनि मन्त्री भएको अनुभव छ। कार्कीले स्नातकोत्तर र मन्सुरले एसएलसीसम्मको शिक्षा हासिल गर्नुभएको छ। अघिल्लो सरकारका ऊर्जा मन्त्री जनार्दन शर्माले गृह मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। बिना विभागीय मन्त्रीको जिम्मेवारीमा रहेका प्रभु शाहसँग पनि यसअघि मन्त्री भएको अनुभव छ। दुवै स्नातक हुनुहुन्छ। पहिलो चरणको मन्त्री परिषद गठनमा महिला र दलित समुदायको भने प्रतिनिधित्व छैन। सबै पुरानै अनुहार छन्। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।
नेकपा एमालेका नेता माधव कुमार नेपालले नयाँ सरकारको कामका आधारमा समर्थन तथा आलोचना हुने बताउनु भएको छ। प्रेस चौतारी नेपालले आज राजधानीमा गरेको अन्तर्क्रियामा बोल्दै नेता नेपालले एमाले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने बताउनुभयो। नेता नेपालले नयाँ प्रधानमन्त्रीलाई अब 7.5 महिना मात्रै काम गर्ने समय भएकाले शंकाको लाभ दिने पनि बताउनुभयो।
बेनिफिट अफ डाउट दिन चाहन्छौँ, शङ्काको लाभ दिन चाहन्छौँ र उहाँलाई यो तपाईँले आफ्नो यो मौका जुन हो 7.5 महिनाको मौका, यो 7.5 महिनाको मौकालाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ? तपाईँ इमान्दारिताका साथ देशभक्तिको भावनालाई सर्वोपरि राखेर नेपालको सबै जातिहरूबीचको एकता र सद्भावलाई अभिवृद्धि गर्ने कुरा सोचेर।
एमाले नेता नेपालले देउवा नेतृत्व सरकारले असार 14मा स्थानीय तहको दोस्रो चरणको निर्वाचन र आगामी कार्तिक वा मंगिरभित्र प्रदेश र संघीय संसदको निर्वाचन गरिसक्नुपर्नेमा जोड़ दिनुभयो। नेपालले सत्ता जोगाउनका लागि अनुचित कार्य नगर्न र विगतका कमजोरी सुधारेर मुलुकलाई अगाडि लैजान देउवालाई सुझाव समेत दिनुभयो। उहाँले संविधान संशोधनका विषयमा स्थानीय तहको निर्वाचन पछि छलफल गर्ने बताउनुभयो। पहिलो चरणको निर्वाचनमा एमालेलाई खुम्च्याउने उद्देश्यले 3वटा प्रदेशमा निर्वाचन गरिएको दावी गर्दै नेता नेपालले अब तराईमा पनि एमाले पहिलो पार्टी बन्ने दावी गर्नुभयो। आज हामीले धनगढी, विराटनगर र काठमाडौँका बासिन्दालाई सोधेका थियौं नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई के सुझाव दिनुहुन्छ, हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
आगामी माघ 7 गतेभित्र जुन 3 तहको निर्वाचन सक्ने भनेको छ, पहिलो प्राथमिकता यही नै हो।
दुःख पाएका छन् दिदीबहिनीहरूलाई गाउँठाउँमा टोल टोलमा व्यवस्था मिलाइदिन पर्यो।
स्थानीय निकायको जुन अहिले चुनाव मात्रै भएको अवस्था छ, हैन, त्यो चुनाव मात्रै भएको अवस्थामा चाहिँ त्यो सबै त्यहाँका चाहिँ कार्यदेश बनाएर मेयरले के गर्ने, उपमेयरले के गर्ने, सबै कार्यदेश बनाएर त्यो यथाउचित ढङ्गले चाहिँ सबै काम गर्नु चाहिँ आवश्यक छ।
यातायात सबै थोकको सुविधा, पानी, खाने पानी, सबै थोकको सुविधा होस् भन्ने चाहन्छु।
चुनाव राम्रोसँग शान्तिपूर्ण ढङ्गसे चुनाव गराउनु पर्यो, सबैलाई समेटेर काम गर्नु पर्यो।
भूकम्प पीडितहरूलाई त अब तिनीहरूले केही पनि गरेन नि त भैँचालो गएपछि, अब जस्तै उनीहरूलाई हेल्प गरोस्।
स्थानीय स्तरको चुनावलाई पहिलो प्राथमिकता राखेर त्यसलाई चाहिँ सहजीकरण गरेर चुनाव गर्नुपर्छ र जनप्रतिनिधिहरू छानिनुपर्छ।
विकासदेखि लिएर सुशासनदेखि लिएर हरेक कुरामा चाहिँ उहाँले सम्पूर्ण राम्रो भूमिका निर्वाह गरिदिनुहुनेछ।
चाइना इन्डिया दुई देशलाई चाहिँ नि हेरेर अघि बढ्नको लागि चाहिँ उहाँलाई सुझाव दिन्छु।
प्रदेश नम्बर 7 लाई राम्रो आर्थिक दृष्टिकोणले पछाडि परेको हुनाले यसलाई विशेष ध्यान दिनु भन्ने मेरो आग्रह।
दोस्रो चरणमा चुनाव चाहिँ जसरी भए पनि चुनाव गराएरै छोड्ने र गराएर छोड्ने, देश कसरी हाम्रो बचोस् भनेर बचाउने चाहिँ कार्य गर्नुपर्छ।
अब त्यही पनि नयाँ प्रधानमन्त्री बन्नु भएको छ, अब अभियसली देश विकास गर्नुहोस् होइन, हामी स्टुडेन्टहरूलाई पनि केही फाइदा पुर्याउनुहोस्।
यो निर्वाचन चाहिँ राम्ररी माघ 7 सफल पार्नुभयो भने उहाँले ठुलो काम पनि गर्नु।
चुनाव उता काठमाडौँतिर भइसक्यो, हाम्रो यता भएको छैन, यता भइदियोस्।
असन्तुष्ट पक्षलाई मिलाएर कसरी हुन्छ सम्हालेर लानु पर्यो र जति सक्दो चाँडो 74 माघभित्र दुईटा निर्वाचन सम्पन्न गर्नु पर्यो।
समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। हिजो हाम्रो प्रश्न थियो, 2 वर्ष बितिसक्दा पनि भूकम्प पीडितको आवाज किन बन्न नसकेको होला? तपाईले गर्नुभएको एसएमएसको अन्तिम नतिजा यस्तो छ। ए सरकारको अस्पष्ट नीतिमा 66%, बी प्राधिकरणको ढिला सुस्तीमा 31% र सी कामदार अभावलेमा 3% मात्रै। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नयाँ मन्त्रीमण्डल कस्तो लाग्यो? ए पुरानै अनुहारको बाहुल्यता, बी समावेशिताको कमी, सी गठबन्धनको बाध्यता। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भोटिङ लाइन 24 घण्टा खुल्ला छ। निवर्तमान प्रधान न्यायाधीश सुशीला कार्कीले दलहरूले आफू अनुकूल नभएका कारण महाअभियोग लगाएको बताउनु भएको छ। कान्तिपुर टेलिभिजनको कार्यक्रम टफ टकसँगको विशेष अन्तर्वार्तामा निवर्तमान प्रधान न्यायाधीश कार्कीले दलहरूले आफू अनुकूल बनाउन चाहे पनि आफू त्यस अनुसार अगाडि नबढेपछि महाअभियोग ल्याएको दावी गर्नुभएको छ।
पर्यो अलिकति उ गर्नु। अब भन्नुहोस् त, खराब आचरण भने जिन्दगीभर मैले यो 65 वर्षसम्म आफ्नो आचरण नै बनाउन लगाएँ, कहीँ कहीँ देखिँदैन खराब आचरण, वैसे जे बोल्दै भइगयो। उनीहरूलाई चाहिँ अभियोग नलाग्ने त्यो कुराको म जस्तो एउटा व्यक्तिलाई खराब आचरण भन्न मिल्थ्यो उनीहरूले?
निवर्तमान प्रधान न्यायाधीश कार्कीले अझै पनि भ्रष्टाचारका मुद्दालाई किनारा लगाउने लक्ष्य रहे पनि समयाभावका कारण नसकिएको बताउनुभयो। उहाँले ठूला बढी बिगो हुने मुद्दा र राजनैतिक क्षेत्र जोडिएका मुद्दामा बढी दबाव आउने गरेको बताउनुभयो। निवर्तमान प्रधान न्यायाधीश कार्कीले आफू अवकाश आउनुभन्दा अगाडि नै एक महिना इजलास नबसेको, कसैसँगको सम्झौता नभएर आफ्नो स्वच्छ नैतिकता राख्ने उद्देश्य रहेको स्पष्ट पार्नुभयो। कार्कीले शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई अवहेलनामा जेल हाल्ने षड्यन्त्र भएको भन्ने आरोप निराधार र त्रुटिपूर्ण रहेको पनि बताउनु भएको छ। यो विशेष अन्तर्वार्ता आज राति 9:30 बजेको टफ टकमा प्रसारण हुनेछ। स्थानीय तहको निर्वाचनले यति बेला कपिलवस्तु जिल्ला निकै तातेको छ। जेठ महिनाको चर्को गर्मीसँगै राजनैतिक दलका नेता कार्यकर्ता आफ्ना उम्मेद्वार लिएर गाउँ गाउँमा चुनावी सभा र मत माग्न व्यस्त बनेपछि चुनावी रौनक बढेको हो।
यो पार्टी त यो पार्टी भन्ने भनेर त्यो हुँदैन। अब अहिले त अब हामीलाई त विकास चाहिएको छ, जसले विकास गर्छ उसलाई दिने।
गाउँटोलमा मत माग्दै हिँडेका उम्मेद्वारले भने आफू विजयी भए पार्टीको घोषणापत्रसँगै नगरभित्रका विकास निर्माण लगायतका काम गर्ने प्रतिबद्धता गरेका छन्।
गाउँ गाउँमा सिंहदरबार बनाउने हाम्रो लक्ष्य हो र हामी निश्चित जित्छौँ र हाम्रो मन मस्तिष्क जनताले बुझिसकेका छन्।
नेपाली कंग्रेसको एजेन्डा नै हामी उम्मेद्वारहरूको एजेन्डा रहनेछ। हाम्रो एजेन्डा भनेको बाणगंगा नगरलाई नेपालकै ऐतिहासिक नगरपालिका हामी बनाउनेछौँ। युवाहरूलाई बाणगंगामै स्वरोजगार, महिला मैत्री बाणगंगा नगरपालिका।
सिँचाइको कुरा, स्वास्थ्यको कुरा, खानेपानीको कुरा, हामीले सुकुम्बासीको समस्याको कुरा, आप्रवासीको कुरा, तल्लो स्तरमा लक्षित समूहसम्म पुग्नको लागि कुन कुन कुराको अवलम्बन र प्राथमिकता दिनुपर्छ भन्ने कुरा हामीले पार्टीको घोषणापत्र अनुरूप मैले बुद्धभूमि नगरपालिकामा पहिलो प्राथमिकताको रूपमा यसलाई लिनेछु।
26वटा राजनैतिक दल दर्ता रहेको यस जिल्लामा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र मधेसवादी दलहरूबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। 387 मतदान केन्द्र रहेको कपिलवस्तुमा 2,86,548 मतदाता रहेका छन् भने 526 जना जनप्रतिनिधि छनौट हुने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा बारा र पर्सामा निर्वाचनको तयारी र विरोधका गतिविधि तीव्र बनेका छन्।
दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा निर्वाचनको पक्षमा रहेका विभिन्न राजनैतिक शक्तिहरू प्रतिस्पर्धाका लागि आफ्ना चुनावी गतिविधिलाई तीव्र बनाउँदै गएका छन्। संविधान संशोधनको बिना चुनावमा सहभागी नहुने भन्दै विरोधमा रहेको राजपाका नेताहरूले भने नगर तथा गाउँमा विरोध सभा मार्फत पार्टी प्रवेशका गतिविधिलाई तीव्र बनाएका छन्।
444 में 264, मधेश में 480 पहाड़ में। अगर एक एक रुपया हिस्सा दिया जाता है तो मधेश को 264, पहाड़ को 480 रुपए मिलेंगे। ये बेईमानी है कि नहीं?
राजपाका नेताहरूले मधेसको माग सम्बोधन गराउन मधेसी जनताहरू जागरूक हुनुपर्ने कुरामा जोड दिइरहेका छन्।
देशों के पार्टियों के साथ हमें मिलकर चुनाव लड़ना चाहिए और अधिक से अधिक मधेश जीतना चाहिए। मधेश हारा हुआ है, उसका जिम्मेवार हम लोग भी है।
सरकारले एकातिर आफूहरूलाई आश्वासन बाँड्ने र अर्कोतिर बल प्रयोग गरेर भए पनि चुनाव गराउने तयारीमा लागेकोले संकट सिर्जना भएको राजपा नेताहरूको गुनासो छ।
सरकार वातावरण बनावे, हमें भी निर्वाचन का वातावरण बनता है तो स्वाभाविक रूप से हम निर्वाचन के लिए भी जाने का एक वातावरण बनेगा, लेकिन अभी तक वो वातावरण नहीं है।
मधेस आन्दोलनका क्रममा भएका सहमति र सम्झौताको पालना नभएका कारण सरकार र राजपा बीच विश्वासको वातावरण बन्न नसकेको यस क्षेत्रका बुद्धिजीवीहरू बताउँछन्। विरोध सभा मार्फत राजपा नेताहरूको अभिव्यक्तिले सरकारले राजपालाई निर्वाचनमा सहभागी गराउने न्यूनतम वातावरण बनाउन सके राजपा निर्वाचनमा जाने कुरालाई संकेत गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज।
आन्दोलनरत राष्ट्रिय जनता पार्टी चुनावमा भाग लिने नलिने अन्यलमा हुँदा रौतहटमा चुनावी प्रचार प्रसार तीव्र हुन सकेको छैन। दोस्रो चरणमा निर्वाचन हुने जिल्लाहरूमा चुनावी अभियान भइरहेका बेला रौतहटमा भने अन्यलता कायमै छ। निर्वाचनको मिति नजिकिँदै जाँदा खुलेर चुनावी अभियान सुरु हुन सकेका छैनन्। लामो समयपछि हुन लागेको स्थानीय तहको निर्वाचनका लागि मतदाताहरू उत्साहित भएको भए पनि दलहरूले निर्वाचनको वातावरण बनाउन नसक्दा चुनावी रौनक बढ्न सकेको छैन। निर्वाचनको पक्षमा रहेका दलहरूले पनि अझै उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। दोस्रो चरणको निर्वाचनका लागि राजनैतिक दलहरू उम्मेद्वार छनौट र प्रचार प्रसारको काममा व्यस्त रहँदा अपाङ्गता तथा फरक क्षमता भएका नागरिकहरू स्थानीय तहमा आफूहरूको उम्मेदवारी र सहभागिताको सवाल उठाइरहेका छन्। राज्य
महानगरपालिकाका विभिन्न तहमा थुप्रै पदहरू भए पनि गत वैशाख 31 गते सम्पन्न स्थानीय तहको पहिलो निर्वाचनमा अपाङ्गता र फरक क्षमता भएका व्यक्तिहरूलाई प्रतिस्पर्धी बनाइएको त्यति सुनिएन। असार 14 का लागि तोकिएको दोस्रो चरणको निर्वाचनका लागि उम्मेद्वार छनौटको प्रक्रिया चलिरहँदा सवालाङ्ग जत्तिकै क्षमता भएर पनि आफूहरूको सहभागिता गौण ठानिएको अपाङ्गता भएका व्यक्तिहरूको गुनासो छ।
अहिलेसम्म पनि अपाङ्ग भएका व्यक्तिलाई जनप्रतिनिधि बनाउन सक्ने खालको संविधान छैन। त्यसैले गर्दा अबका दिनमा अपाङ्ग भएका व्यक्तिहरूलाई जनप्रतिनिधि बनाउने गरी आफ्ना मुद्दाहरू चाहिँ सम्बोधन गर्ने गरी त्यस्ता खालका व्यक्तिहरूलाई बढी चाहिँ हामीले जिताउनुपर्छ।
नीति नियम निर्माण र सञ्चालनको तहमा प्रतिनिधित्व सुनिश्चित नहुँदा अपाङ्गता र फरक क्षमता भएका क्षेत्रका मुद्दा सम्बोधन नहुने उनीहरूको भनाइ छ।
अपाङ्गको कुनै पनि एउटा जस्तो राष्ट्रिय स्तरमा हेर्ने भने माथि संसदमा जाने हो, अब स्थानीय गर्न जाने अपाङ्गको कोटै छैन, त्यो कोटा पनि निर्धारण हुनुपर्छ भन्ने
स्थानीय तहको निर्वाचनमा दलहरूले अपाङ्गता र फरक क्षमता भएका व्यक्तिहरूलाई अगाडि नबढाउँदा दैनिक जीवन निर्वाहमा आउने अप्ठ्यारा समाधान र आफूहरूका मुद्दा स्थापित गराउन नसकिने हो कि भन्ने आशंका अपाङ्गता र फरक क्षमता भएका व्यक्तिहरूको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। नवनियुक्त अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आर्थिक समृद्धिलाई अघि बढाउँदै कल्याणकारी राज्यको रूपमा अघि बढाउने बताउनु भएको छ। आजै कार्यभार सम्हाल्नु भएकाले अर्थमन्त्री कार्कीले आर्थिक समृद्धिसँगै कल्याणकारी राज्य निर्माणमा ध्यान केन्द्रित रहने बताउनु भएको हो। उहाँले निजी लगानी प्रवर्धन गर्दै इतिहासमा स्मरण गर्ने काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
लगानी मैत्री वातावरणको सृजना गर्नेछ र मुलुकमा जति साधन र स्रोतहरू छन् ती साधन र स्रोतहरूको परिचालन गरेर देशलाई समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त इतिहासमा स्मरण गर्ने किसिमको कार्य गर्नेछ।
पूरक बजेटका सम्बन्धमा भने अर्थमन्त्री कार्कीले पछि छलफल हुने उल्लेख गर्नुभयो। नागरिक उड्डयन प्राधिकरणलाई हाल उसले निर्वाह गर्दै आएको कामलाई विभाजन गरी नियामक र सञ्चालक निकायका रूपमा अघि बढाउने काम रोकिएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले दिएको सुझावका आधारमा प्राधिकरणलाई एक नियामक निकाय र अर्को विमानस्थल सञ्चालक निकायका रूपमा बेग्ला बेग्लै बनाउने प्रयास भएको हो। प्राधिकरण आफैले यसबारे खाका तयार पारे पनि त्यो ढिला गरी मात्रै अघि बढेको छ।
विभिन्न चरणमा चाहिँ यहाँ इन्टरेक्सन भएर त्यसलाई चाहिँ फाइनल रूप दिएको अवस्था छ। त्यो सिभिल एभिएसन एक्टलाई चाहिँ स्वीकृतिको लागि हामीले हाम्रो तालुक मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा करिब 5-6 महिना अगाडि नै हामीले पठाइसकेको।
हाल प्राधिकरणले देशका विमानस्थलको सञ्चालन पनि गर्दै आएको छ। यसैगरी प्राधिकरणले हवाई उड्डयन क्षेत्रका सबै क्षेत्रलाई नियमन पनि गर्दै आएको छ। विश्वका अन्य देशमा एउटै निकायले यी दुवै क्षेत्रको जिम्मेवारी नसम्हाल्ने अभ्यासका आधारमा आइकाओले प्राधिकरणलाई फरक फरक भूमिकामा विभाजन गर्न सुझाव दिएको थियो।
बुढी गण्डकी जलाशय आयोजना निर्माणका क्रममा सर्वसाधारणलाई दिनुपर्ने जग्गा अधिग्रहणको मुआवजा मध्ये गोर्खा जिल्लातर्फ 61 करोड़ रूपियाँ आज निकासा गरिएको छ। 247 घरधुरीका लागि यो रकम पठाएको आयोजनाका प्रमुख कार्यकारी चिरञ्जीवी चटौतले जानकारी दिनुभयो। गोर्खा र धादिङ जिल्लाका बासिन्दालाई वितरण गर्नका लागि यसअघि छुट्याइएको 5 अर्ब रकमबाट यो रकम वितरणका लागि निकासा गरिएको हो। यो रकम राष्ट्रिय वाणिज्य ब्याङ्कमा पठाएको र क्रमशः प्रभावितहरूको ब्याङ्क खातामा जम्मा हुने आयोजनाले जनाएको छ। यस आयोजना निर्माणका क्रममा कुल 58,000 रोपनी जमिन अधिग्रहण हुनेछ। अधिग्रहण हुने जमिनको मूल्य निर्धारण भइसकेकाले धमाधम रकम निकासा भइरहेको छ। अब बाँकी समाचार। स्वयंसेवी प्रेमसागर कर्मचारीले आज 150औं पटक रक्तदान गर्नुभएको छ। कर्मचारीले आज राजधानीमा आयोजित स्वास्थ्य शिविरमा 150औं पटक रक्तदान गर्नुभएको हो। 52 वर्षको उमेर पार गरिसक्नुभएका कर्मचारीले 16 वर्षको उमेरदेखि रक्तदान गर्दै आइरहनु भएको छ। उहाँले आफू स्वस्थ हुनुमा रक्तदानको भूमिका रहेको बताउँदै उमेर पुगेका सबैलाई नियमित रक्तदान गर्न आग्रह गर्नुभयो। कर्मचारी नेपालमा सबैभन्दा धेरै पटक रक्तदान गर्ने व्यक्तिका रूपमा चिनिनुहुन्छ।
नियमित रूपमा दिनेको रगत दिनु नै मेरो लागि चाहिँ आफै सेल्फ ट्रिटमेन्ट भइरहेछ भन्दा नि हुन्छ। मेरो समकालीन साथीभाइले कतिले औषधि खाइरहेको अवस्था नि मैले अहिलेसम्म कुनै पनि सेवा लिनु परेको अवस्था छैन। त्यस कारणले यो नियमित रूपमा गर्नु भनेको आफै स्वस्थ हुनुको परिणाम पनि हो।
18 वर्षको उमेर पुगेका तथा पार गरेका प्रत्येक व्यक्तिले स्वास्थ्य परीक्षण पश्चात 3-3 महिनाको अन्तरालमा रक्तदान गर्न सक्ने चिकित्सकहरू बताउँछन्। स्वदेशमै गुणस्तरीय शिक्षाका लागि उत्कृष्ट शैक्षिक संस्था र विषय छनौट गर्न कान्तिपुर हिसान शैक्षिक मेला भरपर्दो माध्यम बनेको सरोकारवालाहरूले बताएका छन्। कान्तिपुर पब्लिकेशन्स प्राली र उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानद्वारा संयुक्त रूपमा आयोजित 4 दिने शैक्षिक मेलाको समापन समारोहमा सरोकारवालाहरूले यस्तो बताएका हुन्। उनीहरूले आउँदा दिनमा पनि शैक्षिक मेलालाई निरन्तरता दिने बताएका छन्।
तराईका कतिपय ठाउँबाट जो इन्डियाको बोर्डरसँग जोडिएको छ, आइसी त आफै साथी हामी चाहिँ केलाई राष्ट्र ब्याङ्कको स्वीकृति दिनु परेर भन्ने सङ्ख्या जोड्ने हो भने यो न्यूनतम 60 देखि 70 अरब रुपियाँ।
निम्ति पूर्ण रोक्न सक्छौँ हामी भन्दैनौँ, त्यसलाई रोक्नको निम्ति त्यसलाई कम्तीमा 50% हामी कम गर्न सक्छौँ। त्यसको निम्ति हामी सक्षम छौँ।
उत्कृष्ट शिक्षा नेपालमा र यो एजुकेसनमा जसरी पार्टिसिपेन्ट्सहरू र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू आउनुभयो, त्यसले मेलालाई झन् राम्रो गर्यो र गुणस्तरीय बनाउनलाई सहयोग गरेको पनि छ जस्तो लाग्छ। भर्खरै मैले आज अस्ति कान्तिपुरमा हिँडेर आएको थिएँ। हाम्रो जस्तै हामीले चाहिँ यो फिजिकल एक्जिबिसन गरेछौँ, अनलाइन एक्जिबिसन हुने भएछ एजुकेसनको। सो म चाहिँ त्यो हेरेर म फेरि खुसी भएँ।
कार्यक्रममा संसदको महिला बालबालिका तथा समाज कल्याण समितिका सभापति रञ्जो झाले शैक्षिक मेला सफल बनाउन सहयोग गर्ने मेला आयोजक समिति, सल्लाहकार समिति, मुख्य प्रायोजक, प्रायोजक कलेजका प्रतिनिधिहरूलाई कदर पत्र प्रदान गर्नुभएको थियो। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नाराका साथ राजधानीको भ्रिकुटी मण्डपमा जेठ 18 देखि 21 गतेसम्म मेला सञ्चालन भएको थियो।
छोरा कृष्ण प्रसाद अधिकारीको हत्यामा संलग्नलाई कारवाही माग गरेर वीर अस्पतालमै अनसन बसिरहनु भएकी गंगामाया अधिकारीले थप आन्दोलन गर्ने बताउनु भएको छ। छोराको हत्या भएको 13 वर्षपछि आज वीर अस्पताल बाहिर पत्रकार सम्मेलन गरी पानी पनि नखाई अनसन बस्ने बताउनु भएको हो। राज्य न्याय दिने विषयमा मौन रहेको र सरकार उदासीन देखिएको उहाँले बताउनुभयो।
थाहा नपाएको छैन, कसैले नदेखेको छैन, नेपाल राष्ट्रका मान्छेले नदेखेका छैनन्, अन्तर्राष्ट्रले पनि देखेको होला।
सरकार पीडितलाई चित्त बुझ्दो जवाफ दिने सवालमा अझै पनि संवेदनशील नदेखिएको मानवाधिकारवादीहरूले बताएका छन्। छोराको हत्यामा संलग्नलाई कारवाही गर्न माग गर्दै विगत 5 वर्ष यता अधिकारी दम्पति अनसनमा बसिरहनु भएको थियो। 3 वर्ष अगाडि गंगामायाका पति नन्दप्रसाद अधिकारीको अनसनमै निधन भए पनि अहिलेसम्म अन्तिम संस्कार हुन सकेको छैन। मानवाधिकार कर्मीहरूले सरकार न्याय दिने सवालमा उदासीन देखिएको भन्दै दिउँसै लालटिन बालेर विरोध जनाएका थिए। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा नवगठित मन्त्री परिषद र प्रधान न्यायाधीशको विदाई लगायतका प्रसंगले बढी चर्चा पाए। प्रधानमन्त्रीको फेरबदललाई कटाक्ष गर्दै प्रकाश डंगोलले फेसबुकमा लेख्नुहुन्छ, देशको विकास निर्माण नि छिटो छिटो प्रधानमन्त्री फेर्ने काम जस्तै गरेको भए लाखौं युवा स्वदेशी श्रममै रमाउँथे होला। यस्तै सुशील शर्माले फेसबुकमा व्यङ्ग्य गर्नुभएको छ, नेपालमा विगत 10 वर्षमा 10 जना प्रधानमन्त्री, अन्त हरेक वर्ष क्यालेन्डर फेरिन्छ नेपालमा प्रधानमन्त्री। नवगठित मन्त्री परिषदमा महिला नपरेकोमा मोहना अन्सारी प्रश्न गर्नुहुन्छ, आजको पहिलो मन्त्रीमण्डल शपथमा महिला मन्त्री कतिजना छन्? हाम्रो सामान्य ज्ञान प्रश्नमा समावेश गर्न आह्वान गरौं। प्रधान न्यायाधीश सुशीला कार्कीको दृढता र न्याय सम्पादन उदाहरणीय रहेको भन्दै शिवानी सिंह थारू ट्वीट गर्नुहुन्छ, प्रधान न्यायाधीशहरूमध्ये सुशीला कार्कीको तेज कोसेढुङ्गा बनिरहने भो। उनी पछि आउने प्रधान न्यायाधीशहरू कि उनी भन्दा चर्का कि उनी भन्दा फिक्का भनेर दाँजिने भए। फरक प्रसंगमा कर्ण साक्य ट्वीट गर्नुहुन्छ, सोलरबाट निस्केको एक्स्ट्रा पावर सरकारले किन्ने व्यवस्था मिलाउने हो भने सायद बढी से बढी निजी क्षेत्रले लगानी गर्नेछ। अन्त्यमा गायक अमृत गुरुङले ट्विटरमा सुनाखरीको तस्बिर पोस्ट गर्दै लेख्नुहुन्छ, धेरै दिनपछि फेरि हाजिर भए, घुमन्ते मान्छे घुम्दै थिए कतै दूर दराज, फर्केर गाउँ पुगे, प्रकृतिमै झुलेको यो सुनाखरी तपाईलाई वर्षाको कोसेली।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि भोलि दुई चिर प्रतिद्वन्दी नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुँदैछ। 20 लाख पुरस्कार राशि रहेको प्रतियोगिताको उपाधि जित्नेमा दुवै टिमका कप्तानले दावी गरेका छन्। घरेलु क्रिकेटमा उपाधिका प्रत्याशी मानिएका आर्मी र पुलिस यो प्रतियोगितामा दोस्रो पटक खेल्न लागेका हुन्। लीग चरणमा यी दुई टोली एकै समूहमा थिए। लीगमा भने आर्मीले पुलिसलाई पराजित गरेको थियो। भोलिको खेल पुलिसका लागि उपाधि जित्दै हारको बदला लिने मौका पनि हुनेछ। जारी प्रतियोगितामा एउटा पनि खेल नहार्ने टिम आर्मी आफ्नो जितको यात्रालाई कायम राख्दै प्रतियोगिता टुङ्ग्याउने लक्ष्यमा छ। विनोद भण्डारीको कप्तानीमा रहेको आर्मीले समूह चरणमा पूर्वाञ्चललाई 9 विकेटले हराएको थियो भने सुदूरपश्चिमलाई 8 विकेटले पाखा लगाएको थियो। यस्तै पुलिसलाई 7 विकेटले हराउँदै समूह बीबाट विजेताका रूपमा सेमी फाइनलमा पुगेको आर्मीले पश्चिमाञ्चलमाथि 4 विकेटको रोमाञ्चक जित निकालेको थियो। यता पुलिसले आर्मीसँग हार्नु बाहेक सुदूरलाई 7 विकेटले र पूर्वाञ्चललाई 9 विकेटले हराएको थियो। सेमी फाइनलमा भने अर्को विभागीय टिम सशस्त्र प्रहरी बललाई 34 रनले पराजित गरेको थियो। सो खेलमा पुलिसलाई वर्षाले पनि साथ दिएको थियो। आर्मीको ब्याटिङ र बलिङ विरुद्ध पुलिसका खेलाडीले सजग हुन जरुरी छ भने पुलिसको हतियार उसको अलराउन्डर खेलाडी हुन्, जसले ब्याटिङ र बलिङ दुवैमा योगदान गर्न सक्छन्। यी दुई टिम एक दिवसीय खेलमा दोस्रो पटक खेल्न लागेका हुन् भने 2020मा पुलिसले आर्मी विरुद्ध खेलेका दुई फाइनलमा जित निकालेको थियो। दुवै टिमका कप्तानले जसले राम्रो खेल्यो त्यही टिमले जित्ने बताएका छन्। न्युरो टिम एनआरटीलाई हराउँदै हिमालयन शेर्पा क्लब राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपको समूह सीबाट उपविजेताका रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा हिमालयनले एनआरटीलाई 6-4 गोल अन्तरले पराजित गर्यो। समूहको अन्तिम खेलमा जित्नै पर्ने दबावका साथ मैदानमा उत्रिएको हिमालयनको जितमा बालप्रसाद गुरुङले ह्याट्रिक गरे। गोलको वर्षा भएको खेलको चौथो मिनेटमा नै बालको गोल मार्फत हिमालयनलाई अग्रता बनाए, तर 19औं मिनेटमा सजिन राईले एनआरटीलाई बराबरीमा पुर्याए। त्यसपछि 24औं मिनेटमा पुनः बालले नै हिमालयनका लागि दोस्रो गोल गरे भने 32औं मिनेटमा विशाल तामाङले गोल गर्दै अन्तर 3-1मा पुर्याए। 37औं मिनेटमा अविनाश तामाङले शेर्पाका लागि चौथो गोल गरे। पहिलो हाफको इन्जुरी समयमा मनिष पाण्डेले एनआरटीका लागि गोल गर्दै अन्तर 4-2मा पुर्याए। दोस्रो हाफमा शेर्पाले थप 2 गोल गर्दा एनआरटीले 1 गोल गर्यो। शेर्पाका लागि अविनाशले 1 गोल गर्दा बालले अर्को गोल गर्दै ह्याट्रिक पूरा गरे। समूह सीबाट जाउलाखेल समूह विजेताका रूपमा क्वार्टर फाइनलमा पुगिसकेको छ। आजको खेलसँगै क्वार्टर फाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनलका खेलहरू भोलिदेखि सुरु हुनेछन्। यसैबीच एन्फाले समूह एबाट क्वार्टर फाइनलमा प्रवेश गरिसकेको च्यासल युथ क्लबलाई अयोग्य घोषणा गर्दै प्रतियोगिताबाट निष्कासन गरेको छ। च्यासल युथ क्लबले बढी उमेरका खेलाडी खेलाएको भन्दै सरस्वती युथ क्लबले विरोध जनाउँदै परिपत्र जारी गरेपछि एन्फाको आयोजक कमिटिले छानबिन गर्दा बढी उमेरको खेलाडी खेलाएको प्रमाण भेटेपछि प्रतियोगिताबाट निष्कासन गरेको हो। च्यासलको निष्कासनसँगै समूह एबाट सरस्वती क्लबले समूह उपविजेताको रूपमा खेल्नेछ। समूह एबाट सशस्त्र प्रहरी बल समूह विजेता बनेको छ। एन्फा महिला लिग फुटबल च्याम्पियनसिपको उपाधिका लागि रौतहट र ताप्लेजुङ भिड्ने भएका छन्। पाल्पाको तानसेनमा आज भएको सेमी फाइनलमा ताप्लेजुङले काठमाडौँलाई 4-0 गोल अन्तरले पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। ताप्लेजुङका लागि अनुष्का शेर्पाले 11 र 84 मिनेटमा गरी 2 गोल गरे। जारी प्रतियोगितामा अनुष्काले सबै खेलमा गोल गर्न सफल भएकी छिन्। यस्तै रेखा लिम्बू र अनिता बस्नेतले 1-1 गोल गरे। स्याङ्जाको वालिङमा भएको अर्को सेमी फाइनलमा रौतहटले मोरङलाई 4-0ले नै हराउँदै फाइनलमा स्थान बनायो। रौतहटका लागि 14 मिनेटमा अञ्जली योन्जनले गोल गरेकी थिइन्। त्यस्तै 58 मिनेटमा रश्मि कुमारी घिसिङ, 88 मिनेटमा अनिता केसी तथा खेलको इन्जुरी समयमा निशा ठोकरले गोल गरे। घिसिङले पनि लिगको सबै खेलमा गोल गर्न सफल भएकी छिन्। सेमी फाइनलसम्म आइपुग्दा ताप्लेजुङकी गीता राणा र झापाकी सम्झना लावतीको 8-8 गोल भएको छ। प्रतियोगिताको फाइनल शुक्रबार पाल्पाको तानसेन टुँडी खेलमा हुनेछ। प्रतियोगिताको विजेताले 3 लाख र दोस्रो हुनेले 1,50,000 रुपियाँ पुरस्कार पाउनेछन्। साबिक विजेता सशस्त्र प्रहरी बलसँग न्यू डायमन्ड एकाडेमी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा आज भएको खेलमा दुवै खेलमा जित निकाल्दै सशस्त्रले सेमी फाइनलमा प्रवेश गर्यो। पहिलो खेलमा सशस्त्रले पश्चिमाञ्चललाई 25-19, 25-13 र 25-13 को सोझो सेटमा हराउँदा दोस्रो खेलमा आर्मीलाई 25-15, 25-12 र 25-15 को सेटमा स्तब्ध बनायो। सशस्त्रसँगको हारले पनि पश्चिमाञ्चल समूह एबाट उपविजेताका रूपमा सेमी फाइनलमा प्रवेश पायो। यस्तै न्यू डायमन्डले जाउला खेललाई 25-7, 25-10 र 25-6 को सोझो सेटमा हराउँदै अन्तिम चारमा स्थान बनायो। समूह बीमा रहेको पुलिसले जाउला खेललाई 25-1, 25-12 र 25-20 को सोझो सेटमा हराउँदै उपविजेताको रूपमा सेमी फाइनलमा प्रवेश गर्यो। यो सँगै प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। सेमी फाइनलमा समूह ए को विजेता सशस्त्रले समूह बी को उपविजेता पुलिससँग र समूह बी को विजेता न्यू डायमन्डले समूह ए को उपविजेता पश्चिमाञ्चलसँग खेल्नेछन्। प्रतियोगिताको विजेताले 1,50,000 र उपविजेताले 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। सेमी फाइनलका खेलहरू भोलि हुनेछन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै जापानको सुरुवाकामा रहेको जेलीफिसको एक्वेरियम देखाउँदैछौं, जहाँ 60 प्रकारका यी प्रजातिका माछाहरू राखिएको छ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।